न्युजिल्यान्ड, फ्रान्स, कम्बोडिया लगायतका देशहरूमा लैजान्छु भनेर चाहिँ नि ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ। र यसमा पक्राउ परेको व्यक्तिहरूमा राजकुमार भट्ट, उमेर 28 वर्ष, जिल्ला चितवन, भरतपुर नगरपालिका महानगरपालिका वार्ड नम्बर 18 गुन्जनगर घर भई हाल काठमाडौँ जिल्ला टोखामा बस्ने गर्नुभएको छ। र दोस्रो व्यक्ति हुनुहुन्छ पवन पन्त, उमेर 23 वर्ष, जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 8 घर भई चितवन भरतपुर महानगर वार्ड नम्बर 8 उहाँ बस्नुहुँदो रहेछ। र त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ नवीन विक, उमेर 22 वर्ष, ठेगाना जिल्ला कास्की, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 घर भई हाल जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोक बस्दै आउनु गर्नुभएको रहेछ। उहाँ हामी तिनजना हामीले यो केसमा पक्राउ गरेका छौँ। र घटना विवरणमा के पाउँदछौँ भने फेसबुक, मेसेन्जर र वाट्सएप लगायतका सामाजिक सञ्जालहरूमा रबिन आले मगर, मनोजक थापा, महेश थापा लगायतका फेक आइडी प्रयोग गरेर नेपालीहरूलाई वैदेशिक रोजगारीमा कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा पठाइदिन्छौँ र त्यहाँ आकर्षक तलब भत्तासहितको विज्ञापन निजले सार्वजनिक गरेको अवस्था पाइन्छ। र त्यहाँ सम्पर्क त्यो सार्वजनिक गरे पश्चात त्यहाँ सम्पर्कमा आउने मानिसहरूलाई विभिन्न व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाई उक्त जम्मा हुन आएको रकमहरू चेक मार्फत निकाल्न लगाउने र मानिसहरूलाई भेटेर नगदै दिन लगाउने तथा विभिन्न खाताहरूमा ट्रान्जेक्सन गराई ठगी गर्ने बेहोरा चाहिँ हामीलाई त्यो निवेदन वैदेशिक रोजगार विभागमा पनि केही छन् भने हामीका पनि ठगी सम्बन्धी कसुरको हकमा यस कार्यालयमा नवीन चौधरी समेत 15 जनाले चाहिँ निवेदन तथा जाहेरी दरखास्त पर्न आएको अवस्था थियो र त्यो छ। त्यस्तै विकास राणा समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी राजुकुमार बस्नेत भएको वैदेशिक रोजगार ठगी मुद्दामा धरुर तिर्न नसकी अहिले निज राजुकुमार बस्नेत चाहिँ नि कारागार कार्यालय दिल्ली बजारमा थुनामा रहेको छ। निजले पनि कारागार कार्यालय मार्फत ठगी सम्बन्धी जाहेरी निजहरू विरुद्ध हामीलाई दिएको अवस्था छ। यसरी केसको उठान भएको अवस्था चाहिँ छ। र अनुसन्धानबाट खुल्न आएको कुराहरूतर्फ जाँदाखेरिको अवस्थामा युरोपियन मुलुकहरूमा आकर्षक तलब भत्ता सुविधा छ भने सामाजिक सञ्जालमा विभिन्न नामका फेक आइडीहरू अघि पनि मैले यहाँहरूलाई भने रबिन आले मगर, महेश थापा, थापा हरि, मनोजङ थापा लगायत विज्ञापन पोस्ट गर्ने गरेको हामीले पाएका छौँ। ती फेक आइडीहरूबाट आफ्नो घर तथा व्यापार व्यवसायमा नेपालमा रहेको र त्यसको कारोबार ह्यान्डलिङ गरेर लेखापालको काम दिन्छु, मासिक चाहिँ 30 देखि 40 हजारसम्म तलब हुन्छ भनी निजहरूको बैङ्क खाता सङ्कलन गर्ने अवस्था गरेको देखियो। यिनीहरूले अब एक विज्ञापन गरे, विज्ञापन परेपछि कर्मचारी एकाउन्टेन्ट समेत दिन्छौँ, मेरो काम छ, म यसरी विदेशमा छु भनेर मान्छेहरू नियुक्त गरेको अवस्था पनि छ र निजहरूबाट तलब हालिदिन्छु भनेर ब्याङ्क खाता पनि प्रयोग गरेको अवस्था देखियो। त्यसपछि ती विदेश जान चाहनेहरूको पैसा स्टाफको रूपमा सम्पर्कमा आएका व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाइसके पश्चात उक्त रकमहरू चेकबाट निजको त्यो कर्मचारीहरूलाई निकाल्न लगाउने, यो खास गरी यो विभिन्न व्यक्तिहरूलाई संयुक्त राज्य अमेरिकामा पठाइदिन्छु भनेर चाहिँ नि निजले रकम लिएर आएको उजुरी हामी कहाँ आइसके पश्चात निजको अनुसन्धान गर्दै जाने क्रममा 4,33,68,000 भन्दा बढी रकम चाहिँ छोटो अवधिमा निजको खातामा जम्मा भएको अवस्था पाउँछौँ। र यो अनुसन्धान र पीडितहरूको जाहेरी आइसके पश्चात हामीले चाहिँ नि निजतर्फ अनुसन्धान केन्द्रित गरेर निजलाई चाहिँ नि गड्डा चौकी कञ्चनपुरबाट हामीले नियन्त्रणमा लिएर हिजो बेलुका हामीले ल्याइपुर्याएका छौँ र आज हामी सार्वजनिक गर्न गइरहेका छौँ। र पक्राउ परेको व्यक्तिको नाम छ नारायण कुमार खड्का, उमेर 46 वर्ष, निजको ठेगाना सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका वडा नम्बर 11 रहेको छ र उहाँ चाहिँ काठमाडौँमा बस्दाखेरिको अवस्थामा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पुरानो सिनामङ्गल टाउन प्लानिङमा बस्ने गरेको भन्ने खुल्न आएको छ। र निजको सन्दर्भमा खुल्न आएका कुराहरूतर्फ जाँदाको अवस्थामा निज नारायण कुमार खड्काले मेरो हाइलिङ्क एजुकेसनल कन्सल्टेन्सी छ, वैदेशिक रोजगारीको लागि युएसए पठाइदिन्छु भन्ने विभिन्न व्यक्तिहरूलाई विश्वास दिलाई आफ्नो बैङ्क खातामा पटक पटक रकम जम्मा गर्न लगाई ठगी गर्ने अवस्था देखिएको छ। तर वास्तवमा उहाँको कन्सल्टेन्सी चाहिँ नरहेको अवस्था हामीले पाएका छौँ।